प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ब्रिफिङ, अहिलेलाई सङ्कट टर्यो, प्रतिपक्षको खेल अब सफल हुँदैन। गण्डकीको मुख्य न्यायाधीश वक्तामा पुनः दोहोरिए शर्मा। माछापुच्छ्रे ब्याङ्कद्वारा खानेपानी पूर्वाधार निर्माण गरी हस्तान्तरण। माधवकुमार नेपालकै कारण प्रचण्डमा बेचैन। माधवकुमार नेपाल जति बेला पनि जान सक्छन् देउवासँग। वैकल्पिक गठबन्धनमा नेपाली काङ्ग्रेस। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष ओलीको निद्रा हराम। ट्राफिक नियमको उल्लङ्घन गर्नेहरूलाई स्वयंसेवकका रूपमा सडकमा नखटाउन इन्सेन्सको आग्रह। गृहमन्त्री रवि लामिछानेका सबै निर्णय विवादित। सडकमा स्वयंसेवी गृहमन्त्रीको मोडमा चलाइएको नियमलाई कानुनले नचिन्ने। आखिर किन छटपटिए माधवकुमार नेपाल? त्यही छटपटीमा लटपटिए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। रवि लामिछाने 100% दोषी छन्, तर छानबिन समितिले जोगाउँछ, चित्रबहादुर केसीको आरोप। सत्तारूढ गठबन्धनमा अविश्वासको भुमरी बढ्दै संसदीय समितिले सहकारी ठगलाई पक्रन्छ र संलग्न सबैको हिसाब किताब माग्छ, महामन्त्री गगन कुमार थापा। आखिर किन हरेक निर्णयबाट पछाडि हट्छन् गृहमन्त्री रवि लामिछाने? सहकारी ठगीका पीडितलाई गगन कुमार थापाको धैर्यता रहन आग्रह। गृहमन्त्री लामिछानेले संसदीय समितिलाई दिएनन् किन समय? कान्तिपुरका अध्यक्ष सिरुवादेखि कृष्णबहादुर महरा, विनोद चौधरीसम्म गृहमन्त्री रवि लामिछानेले चालेका सन्की कदम कुनै पनि भएनन् सफल। नागरिकलाई जबरजस्ती ट्राफिक स्वयंसेवक बनाउन मिल्छ, कैदीलाई अब चोर बनाउन मिल्छ भन्दै आक्रोशित। सत्ता समीकरण फेरिँदैन, सरकार 5 वर्ष टिक्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। संसदीय दलमा प्रचण्डको ब्रिफिङ। माधवकुमार नेपालजी सोधेरै बुढा नीलकण्ठ जानु भएको हो। विगत सम्झिँदै माधवकुमार नेपाल भन्छन्, पहिला जेलमा थुप्रै किताब पढियो, अहिले थुन्दै थुन्दै। गृहमन्त्री रवि लामिछानेका कारणमा तनावमा महानिरीक्षक बसन्तबहादुर कुँवर। जिम्मेवारी पूरा गर्न प्रहरी कर्मचारीलाई सृजनशील आग्रह। गृहमन्त्री रवि लामिछानेको सनककै चारतिरबाट तनाव। सरकारले कृषि क्षेत्रमा ल्याएका योजना अर्थपूर्ण रहेको एकीकृत समाजवादीको भनाई। माधवकुमार नेपालले पार्टी फुटाउनु आत्मघाती कदम, एमाले माइती हो, जति बेला पनि फर्किन्छु, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको आक्रोश, प्रतिशोध लिने नै भए विकास रोक्नेहरूसँग लिनुहोस्। बैतडीमा ट्रक दुर्घटना हुँदा दुईजनाको मृत्यु, हुरीले पुल ढल्दा तनहुँमा विद्युत पूर्ण रूपमा अवरुद्ध। हावाहुरीका कारण गोर्खा र पर्सामा दुईजनाको ज्यान गयो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारण पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले प्रतिशोध लिने भए विकास रोक्नेहरूसँग लिनु भनेका छन्। उनले आज शुक्रबार सामाजिक सञ्जालबाट न्यू रोडमा फुटपाथ बनाउन रोक्नेहरूलाई दैनिक 1 लाख र बजारको सिजनमा 5 लाख मानिस हिँड्ने सडकमा फुटपाथ कत्रो चाहिन्छ भन्ने मापदण्ड हेर्न पनि सुझाव दिएका छन्। उनले न्यू रोडमा जसले सडकमा पार्किङ गर्न पाउनुपर्छ भनेर आन्दोलन गरेका थिए, तिनीले अहिले 3 फिट फुटपाथ बनाउँदा विरोध गरिरहेको बताए। उनले भने, सोच्नु त सडकमा 3 फिटभन्दा बढी ढाकेर पार्किङ गर्दा सडक सानो भएर न्यू रोडको सडकमा गाडी कुद्न साँघुरो नहुने, तर त्यही पार्किङले ओगट्ने ठाउँ खाली गराएर फुटपाथ बनाउँदा सडकमा गाडी कुद्नै साँघुरो हुने कसरी हुन्छ? उनले विकास गर्ने हो भने र बदलिदो समयमा न्यू रोडलाई अझै व्यावसायिक सुन्दर बनाउन एकजुट हुन आग्रह गरेका छन्। प्रतिशोध लिने भए विकास रोक्नेहरूसँग लिउँ, कागजमा वैज्ञानिक कुरा लेखेर व्यवहारमा कमिसन बढाउन खोज्नेहरूसँग लिउँ। फुटपाथ बढाउन रोकियो भने अहिले यो गइहाल्छ, पछि फेरि पार्किङबाट कमाउन पाइन्छ भन्ने सोचेर न्यू रोडलाई लथालिङ्ग र अव्यवस्थित बनाउनेहरूसँग लिउँ, उनले आग्रह गर्दै भने। काठमाडौँ महानगरपालिकाले न्यू रोड गेटदेखि युद्ध शालिगसम्म सवारी साधन गुड्ने क्षेत्र घटाएर फुटपाथ थप्न सडक भत्काएपछि विरोध हुन थालेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सत्ता समीकरणमा कुनै फेरबदल नहुने दावी गरेका छन्। सिंहदरबारमा आज बसेको नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठकमा उनले समीकरणमा आबद्ध दलका नेताको राजनीतिक भेटघाटलाई लिएर आशंका उपशंका नगर्न आग्रह गरे। माओवादी सांसदहरूले राखेको जिज्ञासामा प्रधानमन्त्री प्रचण्डले भने, सरकार केही हुनेवाला छैन, वर्तमान समीकरण र सरकार निरन्तर अगाडि जान्छ। प्रधानमन्त्री दाहालले ठूलो अनिलका बीचमा सहमति कायम गरेर बजेट प्रस्तुत गर्नुपर्ने चुनौतीलाई चिरेर जनअपेक्षा र पार्टी योजना अनुसार नै संसदमा बजेट प्रस्तुत भएको दावी गरेका छन्। बजेटमा कृषिलाई प्रमुख प्राथमिकता दिएको छ। समय साक्षेपता र मुलुकको अर्थतन्त्रको अवस्था अनुसार बजेट सन्तुलित छ। बजेट कार्यान्वयन गरेर जानुपर्छ, यसमा सबैको सहयोगको अपेक्षा छ। प्रधानमन्त्री प्रचण्डको भनाइ उद्धृत गर्दै मुख्य सचेतक हितराज पाण्डेले भने, बैठकमा प्रधानमन्त्री प्रचण्डले आगामी आइतबारदेखि बजेट सम्बन्धी छलफल र संसदमा रहेका महत्त्वपूर्ण विधेयकलाई पनि सँगसँगै अगाडि बढाइने जानकारी दिएका छन्। बैठकमा अर्थमन्त्री वर्षमान पुनले बजेटका मुख्य विषयवस्तुबारे जानकारी गराएका थिए। उनले बजेटमा पार्टीले दिएको सुझाव तथा जनआकांक्षा समेटिएको स्पष्ट पारेका छन्। बैठकमा 12 सांसदले बजेटका सम्बन्धमा रिट टिप्पणी गरेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ट्राफिक नियम मिच्ने सवारी चालकलाई स्वयंसेवक ट्राफिकका रूपमा सडकमा खटाउने गृहमन्त्री रवि लामिछानेको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। बझाङको थलरा गाउँपालिका 1 सिमतुल बस्ने 22 वर्षीय कृष्ण विकससहित 6 जनाले रिट दर्ता गराएका हुन्। उनीहरूले रिटमा गृह मन्त्रालय, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी महाशाखा र प्रहरी प्रधान कार्यालयलाई विपक्षी बनाएर सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। दर्शकवृन्द, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफूले जेल बस्दा थुप्रै किताब पढेको सुनाएका छन्। पार्टीको रामेछापका नेता देवशङ्कर पौडेलको लेखुसँग आत्मसमर्पण पुस्तक शुक्रबार लोकार्पण गर्दै नेपालले आफ्नो विगत स्मरण गरेका हुन्। मलाई त थुनामा राख्दा पढ्ने बानी ज्यादा रहेछ, अब थुन्दै थुन्दैनन्। अहिले ठट्टा गर्दै हाँस्दा हाँस्दै उनले भने, थुनाउनलाई राजालाई नै ल्याउनु पर्ने भो कि क्या हो? अरू बेला पनि काठमाडौँबाट एकान्त ठाउँमा फुत्त गएर एक दुईवटा किताब पढेर सक्ने गरेको स्मरण गर्दै नेपालले अहिले राजनीतिले समय नमिलेको बताएका छन्। अहिले काठमाडौँले छुट्टी नै दिँदैन, गइहाल्यो भने कार्यकर्तालाई घेरिहाल्छन्, राति 11 पछि के पढ्नु? नेपालले भने बिहान उज्यालो हुन पाएको छैन, फेरि ढोका ढकढकाउन आइहाल्छन्, हैरान भइसक्यौँ। उनले नेता कार्यकर्तालाई पढ्ने र घटनाक्रमको टिपोट गर्ने बानी बसाल्न समेत आग्रह गरे। धेरै सोचेर धेरै विश्लेषण गरेर थोरै बोल्न पनि उनले सुझाव दिएका छन्। अर्को प्रसङ्गमा उनले आफू र नेपालको राजनीतिक सहज ढङ्गले अगाडि बढोस् भन्नेमा रहेको बताएका छन्। त्यसका लागि राजनीतिक यात्राका महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गरेका व्यक्तिहरूले राजनीतिको केन्द्रबिन्दु राष्ट्र र जनतालाई बनाउनुपर्छ, जनताका पीडा र वेदना सम्बोधन गर्नुपर्छ। उनले भने अहिलेको राजनीतिमा सबैभन्दा बिग्रिएको पक्ष भ्रष्टीकरण हो। नेताहरू पनि बिग्रिएका छन्, कार्यकर्ता र देश भ्रष्टाचारले बिग्रिएको छ, समाज पनि विकृति र विसङ्गतिले खराब हुँदै गएको छ। दर्शक महानुभाव, त्यसैगरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पार्टी फुटाएर माधव कुमार नेपालले आत्मघाती कदम चालेको बताएका छन्। घटना र विचारका सञ्चालक देवप्रसाद त्रिपाठीसँगको अन्तर्वार्तामा पूर्व राष्ट्रपति भण्डारीले पार्टी फुटाएर आत्मघाती काम गरेको बताएका हुन्। 1.5 घण्टाको अन्तर्वार्ताको अधिकांश समय निकै संयम रहेकी उनले माधव कुमार नेपालको बारेमा सोधिएको प्रश्नमा केही आक्रोश पोखेका छन्। नेकपा एमालेको उपाध्यक्ष समेत रहेकी उनले मदन भण्डारीको निधनपछि निरन्तर 3 कार्यकाल नेतृत्व गरेका माधव कुमार नेपालले केही समय धैर्य गरेर बसेको भए थुप्रै अवसर प्राप्त गर्ने दावी समेत गरिन्। नेकपा एमालेको पाँचौं अधिवेशनको 3 महिना मात्र मदन भण्डारीले नेतृत्व गरेको नेता नेपालले पार्टीको पाँचौं, छैटौं र सातौं कार्यकालको नेतृत्व लिनुभयो। उनले भनिन्, उहाँ कुनै ग्रहबाट आउनुभएको होइन, पार्टीले उहाँलाई नेता मानेको हो, त्यसकै बलमा उहाँ प्रधानमन्त्री बन्नुभयो। नेकपा एमाले अन्य पार्टीको तुलनामा निकै अनुशासित पार्टी हो, केही धैर्य गर्नुभएको भए अन्य अवसर पाउनुहुन्थ्यो, उहाँको कदम आत्मघाती भयो। पार्टीमा फर्किनुहुन्छ भन्ने प्रश्नमा उनले एमाले आफ्नो माइती घर भएको र छोरीलाई घर पठाउँदा गोत्र मात्र परिवर्तन भएको भन्दै जति बेला पनि फर्कन सक्ने उनले प्रतिक्रिया दिएका छन् भने उनले नेकपा एमालेलाई भुल्न नसक्ने बताइन् भने भविष्यमा नेकपा एमालेमै राजनीति सक्रिय बनाउने उनको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कान्तिपुर बचत तथा ऋण सहकारी संस्थाका पूर्व अध्यक्ष सीबी लामा पक्राउ परेका छन्। करिब 2 अर्ब बचत अपचलन गरेको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई चितवनको नेपाल भारत सीमा नजिकबाट पक्राउ गरेको एसएसपी सानुराम भट्टराईले जानकारी दिए। सहकारीको रकम अपचलन सम्बन्धी जाहेरी नयाँ बानेश्वर प्रहरी वृत्तमा परेको थियो। उनले विभिन्न सहकारीबाट करिब 8 अर्ब बचत अपचलन गरेको बाहिरिसकेको छ, तर अहिले करिब 2 अर्बको अपचलन सम्बन्धी जाहेरी परेकाले उनलाई पक्राउ गरिएको छ। धेरै बचत अपचलन गर्ने ठूला सहकारी मध्ये कान्तिपुर सहकारी सबैभन्दा ठूलो हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वर्तमान सत्ता समीकरणमा अविश्वास देखिएको छ। खास गरी बुधबार एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल नेपाली काङ्ग्रेस सहितको विपक्षी दलको बैठकमा सहभागी भएपछि सत्ता समीकरणमा फेरि एकपटक तरङ्गित पैदा भएको छ। बिहिबार स्वयं प्रधानमन्त्रीले माधव कुमार नेपालले गठबन्धन नछोड्ने दावी गरेका थिए। उनले बिहिबार एकीकृत समाजवादीका नेता झलनाथ खनालसँग बालोटारमा एक घण्टा लामो छलफल समेत गरेका थिए। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले मध्य प्रदेशमा सरकार गठनमा सहकार्य गर्न जसपा नेपाल, लोकसभा सहित एकीकृत समाजवादीलाई छलफलका लागि बोलाएका थिए। यी चार दल एक ठाउँमा आएमा मध्य प्रदेशमा सरकार बन्ने अवस्था रहेको छ। सभापति देउवाले अध्यक्ष नेपाललाई गठबन्धन छोडेर मध्य प्रदेशबाट वैकल्पिक गठबन्धनको सुरुवात गर्न प्रस्ताव गरेका थिए। अध्यक्ष नेपालको काङ्ग्रेस सभापति शेरबहादुर देउवासँगको राम्रो सम्बन्ध अहिले सत्ता गठनका लागि टाउको दुखाइको विषय बनेको छ। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीले पटक पटक एकीकृत समाजवादीमा फुट ल्याउने प्रयास यस बीचमा नगरेका भने होइनन्। यो क्रम अहिले पनि जारी रहेको छ र एकीकृत समाजवादीका नेता झलनाथ खनाललाई यसमै प्रयोग गर्ने रणनीति रहेको छ। तर प्रतिनिधि सभामा रहेका 10 सांसद मध्ये खनालको साथमा कुनै पनि सांसद नरहेको बुझिन्छ। एकीकृत समाजवादीका लगभग सबै सांसदसँग माधव कुमार नेपालको राम्रो सम्बन्ध रहेको कारण पनि तत्काल जसपा नेपालमा जस्तो फुट ल्याउने सत्ता गठनको प्रयास सफल हुने भने देखिँदैन। अहिलेको गठबन्धनमा नेकपा एमाले आएसँगै माधव कुमार नेपालले आफ्नो महत्त्व घटेको महसुस सार्वजनिक कार्यक्रमहरूमै बताउँदै आएका छन्। गठबन्धनका नेताहरूले सामान्य बैठकमा समेत एकीकृत समाजवादीलाई बोलाउने गरेका छैनन्। हालै प्रधानमन्त्रीले लिएको विश्वासको मतमा 157 मत पाएका थिए। एकीकृत समाजवादीले तत्काल सरकार छोडेमा सरकार समस्यामा परिहाल्ने अवस्था त छैन, तर सरकारबारे प्रश्न भने पक्कै उठ्नेछ। प्रधानमन्त्री प्रचण्डले पनि एकीकृत समाजवादीले गठबन्धन छोड्न सक्ने अनुमान गर्दै बिहिबार मध्य प्रदेशको मुख्यमन्त्री जनमतलाई दिने सहमति गरेका छन्। यसले उनको केन्द्रको सरकार बचाउने उनको रणनीति रहेको छ। तर मधेसमा सरकार बनाउन पनि एकीकृत समाजवादी र लोकसभाको भूमिका निर्णायक छ। त्यसैले जनमतको नेतृत्वमा तत्काल सरकार बन्ने सम्भावना पनि देखिँदैन। अर्को महत्त्वपूर्ण विषय जसपा नेपालको विभाजनबारे सर्वोच्चको फैसला रहेको छ। अहिले विपक्षी दल काङ्ग्रेस सत्ता गठबन्धनका दलहरू सो फैसला पर्खिरहेका छन्। सो फैसलाले पनि धेरै हदसम्म सरकारको भविष्यको निर्धारण गर्नेछ। सर्वोच्च अदालतले जसपा नेपाल विभाजनको विपक्षमा फैसला दिएमा केन्द्रको सरकार नै सङ्कटमा पर्ने सम्भावना बलियो छ। अर्कोतर्फ सहकारीका समस्या छानबिन गर्न संसदीय छानबिन समिति गठन भएसँगै अब यसले कसरी छानबिन गर्छ भन्ने प्रश्न उठेको छ। समितिको स्वरूप हेर्दा छानबिन निष्पक्ष रूपमा हुने आशंका गर्ने ठाउँ रहेको छ। खास गरी समितिले गृहमन्त्री रवि लामिछानेलाई पत्र काटेर बयानका लागि बोलाएमा उनी नैतिक सङ्कटमा पर्ने देखिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्र, वर्ग र जनताको निम्ति फेरि एउटा नयाँ आन्दोलनको तयारीमा रहेको बताएका छन्। बिहिबार काठमाडौँमा जनसांस्कृतिक महासंघ नेपालको राष्ट्रिय सम्मेलनलाई उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री दाहालले क्रान्तिको बाटो सरल रेखामा नजाने बताउँदै सरकारको तर्फबाट सुशासन, सामाजिक न्याय र समृद्धको मात्रै कुरा नगरिएको बताएका हुन्। उनले सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटलाई गम्भीरताका साथ हेर्ने हो भने समाजवादको बिउ रोप्ने प्रयास गरिएको उल्लेख गरेका छन्। उनले समाजवादको निम्ति एकता आवश्यक रहेको समेत बताए। उनले सामाजिक न्याय, सुशासन र समृद्धको कुरा गर्नुको तात्पर्य समाजवादको आधार तयार पार्नु रहेको बताएका छन्। उनले कृषिलाई आधार बनाएर र आइटीलाई अगाडि बढाएर मात्रै समाजवादी यात्रामा अगाडि बढ्न सक्ने स्पष्ट पारेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले समाज सामन्तवादी संस्कृतिले खडा गरेको रूढिवाद, अन्धविश्वास, अन्धभक्तिलाई पाखा लगाएर समाजवादी संस्कृतिको जग बसाल्नुपर्नेमा जोड दिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सहकारीको रकम अपचलन सम्बन्धमा छानबिन गर्न गठित संसदीय विशेष समितिले ठगीमा संलग्न प्रत्येकको हिसाब माग्ने बताएका छन्। उनले गृहमन्त्री रवि लामिछानेमाथि समेत समितिले छानबिन गर्ने बताएका छन्। काङ्ग्रेस महामन्त्री थापाले बिहिबार सामाजिक सञ्जाल मार्फत एक भिडियो सार्वजनिक गर्दै नेपाली काङ्ग्रेसको माग अनुसार बनेको समितिले सहकारी ठगीमा संलग्न व्यक्तिसँग हिसाब माग्ने बताए। सहकारी ठगीमा संलग्न देखिएका व्यक्तिहरूका बारेमा अध्ययन गर्ने जस्ता कुरा संसदीय छानबिन समितिको कार्यदेशमा राखिएको छ। थापाले भने यो समिति जे सोचेर काङ्ग्रेसले विषय उठाएको हो त्यही अनुरूपको समिति बनेको छ। यसमा संलग्न भएका प्रत्येक मानिसको हिसाब किताब यो समितिले माग्छ, माग्नका लागि बनाइएको हो। समितिको कार्यदेश अनुसार नै उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने छानबिनको दायरामा आउने महामन्त्री थापाको दावी छ। निजी संस्थाले कुनै पनि सहकारीबाट पैसा लिन नपाउने भए पनि लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कले विभिन्न सहकारीबाट रकम लिएको थापाको दावी छ। छानबिन समितिमा रहेका सांसदहरूले कार्यदेश के हो भन्ने राम्रोसँग बुझ्नु भएको छ। गोर्खा मिडिया नेटवर्कमा संलग्न गृहमन्त्रीलाई पनि बयानमा बोलाउने हो भने भनेर काङ्ग्रेस बनाउने बेला नै प्रधानमन्त्री प्रचण्डसँग छलफल भएको थियो। भोलिका दिनमा भाषामा गएर कपटपूर्ण ढङ्गले व्याख्या गर्न पाउँदैन भनेर प्रधानमन्त्रीले भनेका कुरा सुन्ने साथीहरू नै समितिमा हुनुहुन्छ। संसदीय समितिले बचतकर्ताको जोखिममा परेको र डुबेको रकम फिर्ता गर्ने उपायसँगै आवश्यक परे कानुन नै संशोधन गर्न पनि सिफारिस गर्ने थापाले दावी गरे। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रारम्भिक अनुसन्धान समेत नहुँदै अदालतको अनुमति लिएर उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले 8 जेठमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीलाई कार्यकक्षबाटै पक्राउ गरे। 3 पल्टक म्याद थपेर 9 दिनपछि 16 जेठमा उनी हाजिरी जमानीमा रिहा भएका छन्। पक्राउ गर्ने अघि सिरोही नेपाली नै नभएको, फरक फरक नागरिकता भएको, नागरिकतामा हस्ताक्षर र मिति नै नभएको जस्ता हल्ला चलाइयो। यसैको आधारमा सिरोही विरुद्ध मास वेब बन्यो तर हठात थापाथली स्थित कार्यालयभित्र पसेर गिरफ्तार गरी जिल्ला प्रहरी कार्यालय धनुषा पुर्याइयो। 9 दिनपछि बुधबार जिल्ला सरकारी वकिलको कार्यालय समेतको सहमतिमा जिल्ला प्रहरी कार्यालय धनुषाले फौजदारी कार्यविधि संहिताको दफा 15(1) अनुसार थप अनुसन्धानका लागि थुनामा राखिरहन नपर्ने भन्दै सिरोहीलाई थुनामुक्त गरेको छ। यसको अर्थ मामिला बाहिर हल्ला चलाइए जस्तो गम्भीर थिएन। सिरोहीलाई वंशजको नागरिकता दिने कर्मचारीमाथि अहिले आएर अनुसन्धान अगाडि बढाइँदैछ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सिरोयाको पक्राउ अपरिपक्व, हठात र प्रतिशोधपूर्ण थियो भन्ने पुष्टि भएको बताउँछन्। उजुरीपछि सिरोयाको नागरिकतामा प्रशासनिक त्रुटि हुन सक्ने देखिएको छ। गृहमन्त्री भएको 2 महिना 24 दिनको अवधिमा लामिछानेले चालेका कदमहरू हल्का फुल्का र लहडी किसिमका देखिन्छन्। निर्मला हत्या प्रकरणदेखि ठुल्ठुला भ्रष्टाचारका फाइल खोल्ने उद्घोष गरेर लोक रिजाई गरेका उनी अहिले स्वयं रक्षात्मक हुँदा हठात र अपरिपक्व देखिएको छ। सिरोया पक्राउ अघि लामिछानेले केही प्रकरणमा हात हालेर नसल्टाई बीचमै छाडेका छन्, जस्तो कि सुन तस्करी काण्डका आरोपी पूर्व सभामुख कृष्णबहादुर महराको हकमा पनि गृहमन्त्री लामिछाने चुकिसकेका छन्। 2 साउन 2080मा ब्रेक सोमा लुकाएर ल्याइएको 61 किलो र पुस 2079मा विद्युतीय चुरोट भेपमा ल्याइएको 9 किलो सुन तस्करी प्रकरणको फाइल लामिछाने गृहमन्त्री हुनु अगाडि बढेको हो। त्यसमा माओवादी केन्द्रका उपाध्यक्ष महरा सहितका केही व्यक्ति विरुद्ध अनुसन्धान अगाडि बढाइएको थिएन। सत्ताको बलमा महरालाई उन्मुक्ति दिएको भने नेकपा एमाले संसदमा प्रश्न उठाएपछि सुन तस्करी प्रकरणबारे छानबिन गर्न 14 असोज 2080मा जाँचबुझ आयोग गठन गरिएको थियो। त्यस फागुन 2080मा गृहमन्त्रीका रूपमा लामिछानेले शपथ लिएको 9 दिनपछि 2 चैत्रमा आयोगको प्रतिवेदन प्रधानमन्त्रीको हातमा पुग्यो, जसमा 68 जनालाई कारवाही गर्न सिफारिस गरिएको थियो। तीमध्ये केही प्रहरी अधिकारीलाई विभागीय कारवाही सिफारिस गरिए पनि अधिकांशलाई मुद्दा चलाउनु पर्ने आयोगको राय थियो। तर प्रचार महरा लक्षित मात्रै गरियो। प्रधानमन्त्रीलाई बुझाए लगतै बुँदा बुँदामा सार्वजनिक भएको प्रतिवेदन एक चरण अध्ययन नै नगरी महरा विरुद्ध मुद्दा चलाइने, पक्राउ गरिने भनेर हल्ला चलाइयो। यसपछि नै महराले काठमाडौँ छाडेका थिए। भारततिर जान लागेका उनलाई प्रहरीले 5 चैत्रमा कपिलवस्तुबाट पक्राउ गरेको थियो। गिरफ्तारी लगतै अस्पताल भर्ना भएका महरा 4 दिनपछि 9 चैत्रमा हाजिरी जमानीमा रिहा भएका थिए। महराले पक्राउ गरे मात्रै वाहोवाही पाइन्छ भन्ने उहाँलाई लाग्यो, त्यही गरिदिनु भयो। नेकपा माओवादी केन्द्रका नेताहरूले त्यतिखेर पनि रविको विरोध गरेका हुन्। रविको स्टन्ट मात्रै धेरै भएपछि लोक रिजाइका लागि गतिविधि गर्ने ठाउँ नभएको भन्दै पछि फेरि विनोद चौधरीलाई उनले अनुसन्धानको दायरामा ल्याउन खोज्दा विनोद चौधरी पनि रिहा भएका छन्। उनले ठुला माछा समाते भन्दा आफै फन्दामा पसेको पत्ते पाएका छैनन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संवैधानिक परिषदमा अध्यक्ष प्रधानमन्त्रीको सहमतिमा मात्र निर्णय हुने भएको छ। राज्य व्यवस्था समितिको बिहिबार बसेको बैठकले संवैधानिक परिषदमा सर्वसम्मतिबाट निर्णय हुन नसकेमा अध्यक्ष प्रधानमन्त्री र तत्काल बहाल रहेका कम्तीमा सदस्यको 50% सदस्यको बहुमतबाट निर्णय गर्ने व्यवस्थासहित संवैधानिक परिषद सम्बन्धी विधेयक पास गरिएको हो। सरकारले ल्याएको विधेयकमा यही प्रस्ताव थियो। तर तत्कालीन समयमा प्रतिपक्षमा रहेको नेकपा एमाले परिषदमा बैठक बोलाउन र निर्णय गर्न अध्यक्षको सहमति अनिवार्य हुने व्यवस्था उचित नरहेको बताएको थियो। काङ्ग्रेस र माओवादी केन्द्रका सांसदहरूले संवैधानिक परिषदमा प्रधानमन्त्री अल्पमतमा पर्न सक्ने कल्पना गर्न नहुने तर्क गर्दै आइरहेका थिए। प्रमुख दलहरूबीच सहमति नभएपछि विधेयक अगाडि बढेर अहिले सत्ता समीकरण फेरियो। काङ्ग्रेस प्रतिपक्षमा पुग्यो भने नेकपा एमाले सत्तारूढ दल भयो अनि अहिले एमाले सरकारकै प्रस्तावमा सहमति जनायो। अडान छाड्नुको कारण प्रस्ताउँदै नेकपा एमाले सांसद रघुजी पन्तले भने लोकतन्त्रमा बहुमतको निर्णय हुन्छ, संवैधानिक परिषदमा पनि बहुमतले निर्णय गर्न सक्ने विषय उचित थियो, तर एमालेको कारण विधेयक रोकिएको भन्ने भाष्य बन्न खोजेकाले नेताहरूसँग सल्लाह गरेर ठिकै भनिएको हो।
दर्शकबिन आउनुहोस् त्यसैगरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मध्य प्रदेशमा केन्द्रीय सत्ता समीकरणकै आधारमा सरकार निर्माण हुने बताएका छन्। आज बिहिबार विराटनगरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले केन्द्रको समीकरणभन्दा बाहिर गएर मध्य प्रदेशमा पनि अर्को सरकार नबन्ने दावी गरे। उनले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सहितको बैठकमा सहभागी हुनुलाई असहज रूपले नलिएको बताएका छन्। उनले अध्यक्ष नेपाल पहिलेबाट कहिले यता र कहिले उता जोडिने देखिए पनि अहिलेको समीकरण भन्दा बाहिर नजाने स्पष्ट रहेको उनको भनाइ छ। उनले भने, माधव कुमार नेपालजी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सहितको बैठकमा सहभागी हुनुलाई मैले त्यति असहज ठानेको छैन। माधव नेपालजी पहिलादेखि नै यता र उता जोडिने जस्तो देखिएको त थियो, तर अहिले मेरो बिहान कुरा हुँदा माधवजी यो कुरा समीकरणभन्दा बाहिर छैन, हुँदै हुँदैन भन्ने कुरा क्लियर गर्नुभएको छ। कोशी प्रदेशलाई उसको आवश्यकता र परिस्थिति अनुसार पर्याप्त बजेटको व्यवस्था भएको छ। कोशीलाई कम बजेट भयो भन्ने कुरा सही होइन। बजेटमा धेरै चिज नयाँ छ। उत्पादन, उत्पादकत्व र रोजगारलाई केन्द्रित गरेर बजेट आएको छ। समीकरणभन्दा बाहिर मधेसमा पनि अर्को सरकार बन्दैन। उनले कोशी प्रदेशलाई बजेट कम भयो भन्ने कुरा सही नभएको स्पष्ट पारेका छन्। उनले प्रदेशको आवश्यकता र परिस्थिति अनुसार पर्याप्त बजेट विनियोजन गरेको बताए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई निलम्बन गर्न माग गरिएको रिटमाथिको सुनाइ आज पनि स्थगित भएको छ। उक्त रिटमाथि न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा पेशी तोकिएको थियो। उक्त मुद्दा आज तेस्रो नम्बरमा पेशी रहेको थियो, तर निवेदकको तर्फबाट आजको सुनाइ स्थगित गरिएको हो। न्यायाधीश पोखरेलले यसअघि लामिछानेका केही मुद्दामा कानुन व्यवसायको रूपमा बहस गरेका थिए। उनले बुधबार सोही कुरा राखेर हेर्न नमिल्ने बारे जिज्ञासा राखेका थिए, तर न्यायाधीशले भने आफू नियुक्ति अघिको विवाद नहेर्ने र नियुक्तिपछिको हेर्ने जवाबपछि स्थगित गरिएको थियो। यसअघि बुधबार पनि पोखरेलकै इजलासमा पेशी तोकिएको थियो। उक्त इजलासमा स्थगित गर्ने निवेदन दिएर हटाइएको थियो। सहकारी ठगी प्रकरणमा महान्यायाधीश वक्ता कार्यालयले कुनै जिल्लामा अभियोग र अनुसन्धान नभएको भनी क्लिन चिटको अर्थ लगाउन मिल्ने पत्र दिएपछि त्यस विरुद्ध रिट दायर भएको हो। अधिवक्ता अनुपम भट्टराईले दर्ता गराएको रिट सुरुमा दरपेट भएको थियो। सर्वोच्च प्रशासनले दरपेट गरेपछि भट्टराईले इजलासमा पुगेर दरपेट बदर गराएका थिए। न्यायाधीश टेकप्रसाद ढुङ्गानाको एकल इजलासले दर्ता गर्नु भनी आदेश गरेपछि जेठ 14 गते रिट दर्ता गरेका हुन्। रिटमा गृहमन्त्री लामिछानेमाथि ठगीको आरोप लागेकाले निलम्बन गर्नुपर्ने माग गरिएको छ। त्यस्तै विभिन्न जिल्लामा ठगीको अभियोग पत्रमा नाम उल्लेख भएको र कास्की जिल्ला प्रहरी कार्यालयमा जाहेरी नै रहेको अवस्थामा महाधिवक्ता कार्यालयको दुरुपयोग गरेर क्लिन चिटको पत्र लेखाइएकाले गृहमन्त्री पदमा नैतिक रूपमा बस्न नमिल्ने जिकिर रिटमा गरिएको छ। रिटमा महाधिवक्ता दिनमणि पोखरेललाई पनि विपक्षी बनाइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रवि लामिछानेले गरेका निर्णयमा आफू टेक्न सकेका छैनन्। 2 महिना यताका हरेक जसो निर्णयमा उनी विवादित बन्दै गएका छन्। सुन तस्करी विरुद्ध गठित छानबिन आयोगले कारवाहीको सिफारिस गरेका एकजना विवादित सहसचिवलाई सुरुमा कारवाही गर्ने भनेर मन्त्रालयमा ताने पनि अहिले सिडिओको जिम्मेवारी दिएका छन्। गृह मन्त्रालयले बुधबार 16 प्रमुख जिल्ला अधिकारी सिडिओ सहित 25 सहसचिवको सरुवा गरेको सूचीमा विमानस्थल भन्सार कार्यालयका तत्कालीन प्रमुख अरुण पोखरेललाई सिडिओ बनाएर पठाएका छन्। सुरुमा गृहमन्त्री लामिछाने आफै अग्रसर भएर उनलाई कारवाही गर्न तम्सिए। जुन सुन तस्करी छानबिन आयोगले कारवाही गर्न सिफारिस गरेका सहसचिव अरुण पोखरेल आफै अन्यायमा परेका बेला कारवाही गर्ने भन्दै प्रचारबाजी गरेका थिए। गृह मन्त्रालयबाट सरुवा गरेर लामिछानेले नवलपरासी बसोपूर्वको सिडिओको जिम्मेवारी दिएका छन्। छानबिनको नाममा प्रहरी अधिकृतको मनोबल गिराइरहेका गृहमन्त्रीले पोखरेललाई पनि कारवाही गर्न खोजेका थिए। उनी पोखरेलले माओवादी नेताहरूको सुन तस्करीको कनेक्सन खुलाउन सहयोग गरेका थिए। यसमा लामिछानेको निर्णय गर्ने तौर तरिकामा समेत फरक परेको छ। आयोगको प्रतिवेदन अनुसार प्रहरी कर्मचारीहरूलाई जिम्मेवारविहीन बनाइरहँदा कर्मचारीलाई थप जिम्मेवार दिनुलाई गृहमन्त्रीले प्रहरी सङ्गठनप्रति गरेको क्षमता पक्षपातपूर्ण व्यवहार गरिरहेका छन् भन्ने स्पष्ट भएको छ। सहसचिव पोखरेल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार प्रमुख रहेकै समयमा 2079 पुस 10 गते इलेक्ट्रिक चुरोट भेप मार्फत सुन तस्करी भएको थियो। तस्करीको समयमा जिम्मेवार पदमा रहेका पोखरेलले माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा लगायतका माओवादी नेताहरू सुन तस्करीमा रहेको तथ्य उजागर गराउन सहयोग गरेका थिए। तस्करीमा संलग्न रहेको ठहर गर्दै छानबिन आयोगले महरालाई कारबाहीको सिफारिस गरेको थियो। तत्कालीन समयमा चीनबाट भेप मार्फत ल्याइएको करोडौंको सुन विमानस्थलको भन्सार ल्याएर 47 दिनपछि भन्सारमा नासु रेवन्त खड्कासँगको मिलिमतोमा भन्सार एजेन्ट दिनेश बस्नेतले चोरेर भारतीय व्यापारी नन्दकुमार राड्डु राम मर्गरले बेचेका थिए। बस्नेतले मर्गरलेलाई 9 करोडको सुन बेचेर 6 करोड आफूले राखेको खुलेको छ। भेप प्रकरणमा खड्का र बस्नेत सहित देश वेदप्रकाश अग्रवाल, साहेब रावल, अमृत कारगिल र निर्मल विक पक्राउ परेका छन्। यति मात्र होइन, गृहमन्त्री लामिछानेले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सरकारी कागजात कृत्य गरेको अभियोग लगाएर लखेटेका बसन्त अधिकारीलाई राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा व्यवस्था समेत गरेका छन्। उनलाई बालेनले कृत्यमा अनुसन्धान गर्न गृह मन्त्रालयलाई आग्रह गर्दै आइरहेका छन्। तर लामिछानेले सहसचिव अधिकारीलाई गृह मन्त्रालयमा ल्याएर व्यवस्थापन गरेका छन्। यति मात्रै होइन, नक्कली लाइसेन्समा जोडिएका यातायात व्यवस्था विभागका दुई पूर्व महानिर्देशकलाई पनि लामिछानेले काखी च्यापेका छन्। यातायात व्यवस्था विभागमा हुँदा इम्बोस्ड नम्बर प्लेटदेखि नक्कली लाइसेन्स प्रकरणसम्ममा जोडिएका गोकर्ण हमाललाई गृहको आन्तरिक व्यवस्थापनको जिम्मेवारी दिएर शक्तिशाली बनाएका छन्। गाडीले हानेर मान्छे मार्ने सुशान्त बस्याललाई नक्कली लाइसेन्स दिँदा यातायात व्यवस्था विभागको महानिर्देशक रहेका नारायण प्रसाद भट्टराई गृह मन्त्रालयको सुरक्षा तथा समन्वय महाशाखा प्रमुखको जिम्मेवारीमा छन्। उनले तत्कालीन भौतिक तथा यातायात मन्त्री प्रकाश ज्वालालाई कारबाही गर्नुपर्ने प्रतिवेदन दिएका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रवि लामिछानेले गणतन्त्र दिवसको दिनमा महिला ट्राफिक प्रहरीहरूले महिनावारीका 4 दिन सडकमा ड्युटी गर्न नपर्ने भन्दै सामाजिक सञ्जालमा एक स्ट्याटस लेखे। उक्त स्ट्याटसलाई धेरैले सकारात्मक प्रतिक्रिया दिए। उक्त नियम त्यही दिनदेखि सुरु भएको थियो, तर अहिले त्यही स्ट्याटसमा अर्को निर्णय पनि लेखे। मापसे लगायत ट्राफिक नियमको उल्लङ्घन गर्नेहरूले स्वयंसेवकका रूपमा उहाँहरूको महिला ट्राफिक साटो सडकमा सघाउनु हुनेछ। उनको यो निर्णय पनि बुधबारदेखि लागू भएको छ, तर यो निर्णय भने विवादमा तानिएको छ। मादक पदार्थ सेवन, लेन अनुसन्धान, अनुशासन, ओभर स्पिड लगायतको कारवाहीमा परेकाहरूलाई सडकमा खटाउँदा उनीहरूको गोपनीयताको हनन भएको तथा यो कार्य कानुन र संविधान विपरीत भएको सर्वत्र टिप्पणी हुन थालेको छ। कोही कसैले गल्ती गर्छ भने कानुनले निर्देशन गरे अनुसार सजाय दिनुपर्ने राष्ट्रिय मानव अधिकार आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले बताउँछन्। भोलिन्टियरको अर्थ स्वयंले आफ्नो कसैको सेवा गर्नु हुने भन्दै उनले प्रहरीको मोड अनुसार नागरिकलाई सजाय दिनु गलत रहेको टिप्पणी गरेका छन्। गल्ती गर्नेको पनि मानव अधिकारको कुरा हुन्छ, उसको गोपनीयताको कुरा हुन्छ। कसैले चाहेकै भरमा गल्ती गर्नेहरूलाई सिधै सडकमा ल्याएर भोलिन्टियर गर्न लगाउनु उचित होइन। सामाजिक सञ्जालमा नियम बनाएर नागरिकमाथि थुपार्नु उचित छैन। कानुन बनाउने ठाउँ छन्, छलफल हुनुपर्छ, सही भए कानुन बनाउन सकिन्छ, डा पोखरेलले भने। तर शक्तिमा भएको व्यक्तिले मुड अनुसार सजायको नियम बनाउँदै जाने हो भने गलत नजिर बस्न सक्छ। अधिवक्ता दिनेश त्रिपाठीले गृहमन्त्रीले एउटा लहरले कानुन निर्माण गर्न नमिल्ने जिकिर गरेका छन्। यो लोकतन्त्र हो, हामीले कानुनको सर्वोच्चतालाई सम्मान गर्नुपर्छ, तर व्यक्तिको लहरले कानुन निर्माण गर्न मिल्दैन। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको देउवा निवास बुढा नीलकण्ठमा आज 4 दलको बैठक बसेको छ। मध्य प्रदेशको सरकारबारे छलफल गर्न काङ्ग्रेस, जसपा नेपाल, लोसपा र सत्तारूढ नेकपा एकीकृत समाजवादीका नेताहरूबीच छलफल भएको हो। छलफलमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र लोसपाका अध्यक्ष महन्त ठाकुर लगायतको सहभागिता रहेको छ। त्यस्तै जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र देउवाबीच पनि आज छुट्टै छलफल हुने भएको छ। वर्तमान राजनीतिक अवस्था र मधेस सरकार गठनका बारेमा छलफल हुने जनाइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अर्थतन्त्रले नयाँ पुस्ता अनुकूलको आर्थिक सुधार माग गरेको बताउँदै मंगलबार बजेट ल्याएका अर्थमन्त्री वर्षमान पुनले नयाँ चरणको सुधार योजनामा युवा पुस्तालाई देशभित्र टिकाउन ग्लोबल IT hub जस्तो महत्वाकांक्षी योजना अगाडि सारिएको बताएका छन्। आम जनता, व्यवसायी, उद्यमीसँगै युवा पुस्तालाई देशभित्र अवसर रहेको प्रत्याभूति दिलाउने गरी बजेट व्यवस्थापनमा जोड दिएको अर्थमन्त्री वर्षमान पुनको भनाइ छ। 2081-82 को बजेट सम्बन्धी बुधबार अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री पुनले युवाको निराशा चिर्न ज्ञान park, work station, IT hub जस्ता संरचना तत्काल निर्माण गरिने बताएका छन्। बुटोलमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको परिसरमा IT हबका लागि तयारी गरिनेछ भने साथै प्रदेशमा सम्भाव्यता अध्ययन अगाडि बढाइनेछ। उनले भने काठमाडौँलाई केन्द्र बनाएर IT क्षेत्रको प्रबन्धन गरिनेछ। IT hub, ज्ञान पार्क र वर्क स्टेसन सञ्चालकका लागि चाहिने इन्टरनेट, विद्युत, स्विच लगायत जस्ता सेवा सरकारले नै सुनिश्चित गरिदिने पुनले बताएका छन्। उनले वर्क स्टेसनमा IT जनशक्तिलाई 3 वर्षसम्म निःशुल्क स्थान उपलब्ध गराउने जानकारी गराएका छन्। अर्थतन्त्रलाई दिने ढङ्गले जिम्मेवारीपूर्वक बजेट पेश गरेको उल्लेख गर्दै अर्थमन्त्रीले व्यक्तिगत आवेग, दबाव वा प्रभावमा नपरी तथ्यमा आधारित भएर बजेट ल्याइएको दावी गरे। वर्तमान आर्थिक शिथिलतामा सन्तुलित र आम जनता, व्यवसाय एवं उद्यमीमा आशा जगाउने गरी बजेटलाई केन्द्रित गरिएको उनको दावी छ। विशेष गरी युवा पुस्तालाई देशभित्र बस्न प्रेरित गर्न खोजिएको छ। शिक्षा र स्वास्थ्य, शिक्षा र रोजगारीका केही विकल्प भए पनि देशमै बस्ने कोसिसमा लाग्नुभन्दा विदेश जाने सजिलो मान्ने प्रवृत्ति युवाहरूमा बढी देखिन्छ। उनीहरूलाई देशमै बस्नुपर्छ भन्ने आशा जगाउने प्रयत्न गर्नुपर्ने हाम्रो बुझाइ छ, उनले भने। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले प्रहरी प्रशासनले आधारभूत अनुसन्धान बिनै पक्राउ गरी 9 दिनसम्म हिरासतमा राख्ने योजनामा संलग्न तथा आफ्नो नागरिकताबारे दुष्प्रचार गर्ने व्यक्ति र समूह विरुद्ध कानुनी उपचार खोज्ने चेतावनी दिएका छन्। सहकारी ठगी लगायत विषयमा श्रृङ्खलाबद्ध शोधपूर्ण समाचार प्रकाशित गरेको प्रतिशतमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको निर्देशनमा पक्राउ परेका अध्यक्ष सिरोहिया 9 दिनपछि बुधबार रिहा भएका हुन्। त्यसपछि उनले प्रेस विज्ञप्ति जारी गर्दै कानुनी उपचारको बाटोमा जाने उल्लेख गरेका छन्। उनले आफूलाई गरेको गिरफ्तारी कान्तिपुरको पत्रकारितालाई दुर्बल बनाउने र अरू सञ्चार माध्यमलाई पनि तर्साउने दुष्प्रयासले यो हरकत भएको थियो भन्नेमा कुनै शङ्का नरहेको उल्लेख गरेका छन्। प्रहरी प्रशासनले आधारभूत अनुसन्धान पनि नगरी मलाई पक्राउ गरी 9 दिनसम्म हिरासतमा राखिएकोमा यो योजनामा संलग्न सबैलाई जवाबदेही बनाउन कानुनी उपचारको बाटो खोज्ने जानकारी गराउन चाहन्छु, अध्यक्ष सिरोहियाको विज्ञप्तिमा भनिएको छ। त्यस्तै म गैर नेपाली रहेको, मसँग 2-3 थरी नागरिकता रहेको र मेरो नागरिकतामा हस्ताक्षर र मिति समेत नरहेको जस्ता हल्ला फैलाउनेहरूलाई आफ्नो दाबी प्रमाणित गर्न सार्वजनिक चुनौती दिन चाहन्छु। तर आफ्नो दाबी प्रमाणित गर्न नसक्ने व्यक्ति तथा समूह विरुद्ध कानुनी उपचार खोज्ने अधिकार पनि मसँग सुरक्षित राखेको जानकारी गराउन चाहन्छु, उनले विज्ञप्तिमा भने। सुशासन र लोकतन्त्रको पक्षमा तथा व्यतिथिका विरुद्ध विगत 31 वर्षदेखि निर्भीक पत्रकारिता गर्दै आएको कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहियालाई नागरिकता कसुरको आधारहीन आरोपमा पक्राउ गरी विगत 9 दिनदेखि थुनामा राखिएकोमा हिजो बुधबार हाजिरी जमानीमा रिहा गरिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय समेतको सहमतिमा जिल्ला प्रहरी कार्यालय धनुषाले फौजदारी कार्यविधि संहिताको दफा 15(1 अनुसार थप अनुसन्धानका लागि थुनामा राखिरहन नपर्ने भन्दै रिहा गरेको हो। मलाई जसरी पक्राउ गर्ने, कान्तिपुरको पत्रकारितालाई दुर्बल बनाउने र अरू सञ्चार माध्यमलाई पनि तर्साउने दुष्प्रयासले यो हरकत भएको थियो भन्नेमा अब कुनै शङ्का रहेन, अध्यक्ष सिरोहियाले विज्ञप्ति मार्फत यस्तो भनेका छन्।